प्रिय विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 को ग्रोथ च्याप्टरको मोडल नम्बर 4 माथि छलफल गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यदि तपाईँ पहिलो पटक हाम्रो light of mathematics YouTube channel हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहुनेछ भन्ने मैले आशा र विश्वासका साथ प्रश्नलाई अगाडि बढाउन गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यहाँ प्रश्नले दही जमाउने ब्याक्टेरियाको वृद्धि दर 10% प्रति घण्टा रहेको छ र यदि बिहान 6 बजे ब्याक्टेरियाको सङ्ख्या अनि तपाईको 4 इन्टु 10 को पावरमा 11 भए 2 घण्टापछि ब्याक्टेरियाको सङ्ख्या कति पुग्ला भनेर यस प्रकारको जुन मोडल आएको छ भाइ बहिनी, जुन पावरमा हाम्रो मान रहेको बेला कसरी गर्ने भन्ने यस सवालमा तपाईहरूलाई म हिसाब गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, अब म तपाईहरूलाई हिसाब अगाडि बढाउन गइरहेको छु। यहाँ ब्याक्टेरियाको वृद्धि दर भन्नाले हाम्रो आर अथवा रेट भयो भाइ बहिनी हो। हाम्रो रेट कति छ त भन्दाखेरिमा 10% छ र प्रति घण्टा रहेको छ र बिहान 6 बजे ब्याक्टेरियाको सङ्ख्या अथवा सुरुको सङ्ख्यालाई हामीले पहिलो सङ्ख्या अथवा हामीले पी भनेर भन्ने गरेका छौँ। सुरुको सङ्ख्यालाई हामीले पीले डिनोट गर्छौँ र यो कति छ त भन्दाखेरिमा हाम्रो 10 इन्टु 10 इन्टु 4 इन्टु 10 को पावर 11 रहेको छ र भए 2 घन्टापछि भनेपछि हाम्रो टाइम भनेको 2 घन्टा भयो। पछि ब्याक्टेरियाको सङ्ख्या कति होला भनेर सोधेको छ भाइ बहिनी हो। अनि पपुलेसन आफ्टर टी इयर्स अथवा पिटी इक्वल टु कति भयो त हामीलाई वाट भयो। यहाँ 10% वृद्धि ब्याक्टेरियाको वृद्धि भएको हुनाले अब हामी भाइ बहिनी हो यहाँनिर हामीले 10% वृद्धिको शर्तअनुसार भनेर लेख्न सक्नेछौँ। वृद्धिको शर्तानुसार यसरी भाइ बहिनी हामीले वृद्धिको शर्त गर्नेछौँ। र अब वृद्धि भएको बेला हाम्रो पिटी अथवा पपुलेसन आफ्टर टी इयर्स अथवा आफ्टर टी अथवा पपुलेसन अनि टी टाइम पछिको पपुलेसन कति हुन्छ भनेर जनसङ्ख्या वृद्धि भएको समयमा पी इन्टु 1 प्लस आरका अपन 100 को होल पावरमा टी हाम्रो यो सूत्र हुन्छ भाइ बहिनी। यो तपाईँले यो फर्मुला हो, यो सूत्र हो, यो तपाईँले सूत्र प्रयोग गर्नुहुनेछ जबकि वृद्धि भएको समयमा यो सूत्र लाग्ने गर्दछ। त्यसै कारणले गर्दाखेरिमा अब मान राखौँ भाइ बहिनी, हामीले पीको भ्यालु कति दिएको छ यहीँनिरै होला, 4 इन्टु 4 इन्टु 10 को पावर 11 छ, त्यसपछि कोष्ठ स्टार्ट छ, त्यसपछि 1 छ प्लस अनि आरको भ्यालु हामीसँग 10 छ भाइ बहिनी। आरको भ्यालु हामीले माथिबाट हेर्दा 10 पायौँ र अपन अथवा 100 को होल पावरमा टी भनेको 2 घन्टा छ। अब भाइ बहिनी हो यो अगाडिको 4 इन्टु 10 को पावरमा 11 जस्ताको तस्तै राख्ने र यो ब्राकेटलाई एकैचोटि तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ भाइ बहिनी हो। यसरी तपाईँहरूकै अगाडि म चाहिँ क्यालकुलेट गर्न गइरहेको छु। सर्वप्रथम कोष्ठ स्टार्ट छ, कोष्ठ स्टार्ट हानिदिनु होला र तपाईँलाई गर्न सजिलो खालको हुन्छ। त्यसपछि 1 अनि प्लस गरिदिनु होला अनि 10 10 अनि भाग अनि 100 100 अनि कोष्ठ चाहिँ बन्द र पावरमा चाहिँ पावर लेख्दाखेरि भाइ बहिनीहरू यो एक्सको पावर why button छ नि, यो बटन एक्सको पावर why बटनलाई प्रेस गर्ने र 2 थिच्ने, त्यसपछि गएर यो पावरमा गइहाल्छ। त्यसपछि हाम्रो एकैचोटि हाम्रो के भइसकेको छ त भन्दा हाम्रो आइसकेको छ। प्रिय भाइ बहिनीहरू, अब म यहाँनिर हिसाब गर्न गइरहेको छु। थोरै यहाँ क्यालकुलेटर अन भएकै रहेछ। अब पहिला सर्वप्रथम म कोष्ठ स्टार्ट गर्छु। कोष्ठ स्टार्ट गरेँ, त्यसपछि 1 अनि प्लस अनि 10 अनि भाग 100 कोष्ठ ब्लक अनि पावरमा स्क्वायर छ। र अब भन्दाखेरिमा हाम्रो कति आयो त भन्दाखेरि यसरी हिसाब गर्दा भाइ बहिनी हो तपाईँहरूले क्यालकुलेटरमा हेर्नुहुनेछ 1.21 आएको छ र 1.21 यो पुरैलाई हामीले एकैपटक हिसाब गर्दा 1.21 आयो।
अब भाइ बहिनीहरू हो, तपाईँहरूले के गर्नु सक्नुहुनेछ भने हाम्रो पिटीको भ्यालु प्राप्त भइसकेको छ। पिटी इक्वल टु कति भयो त भन्दा यो र यो मल्टिप्लिकेसन गरौँ। अब चार एकानी चार, यो चार दुना आठ, त्यसपछि पोइन्टको पोइन्ट, त्यसपछि गर्ने चार एकानी चार, 4.84 इन्टु दसको पावरमा 11 के भयो त यो पिटी भयो अथवा पपुलेसन, ब्याक्टेरियाको पपुलेसन अथवा यो चाहिँ आफ्टर 2 घन्टा पछिको चाहिँ ऊ आयो, के अरे हाम्रो ब्याक्टेरियाको सङ्ख्या आयो। देयरफोर 2 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या 4.84 इन्टु टेनको पावरमा 11 रहेछ भनेर यसरी गरिदिनु सक्नुहुनेछ। एन्सर यही नै हाम्रो रिक्वायर्ड एन्सर भइसक्यो भने। हस् त यति भन्दै अब मोडल म 5मा तपाईँहरूलाई भेट्ने बाचाका साथ अहिलेलाई छुट्टिन्छु। हस् त नमस्कार।